प्रेमी प्रेमिका यी दुई एकदमै नजिकका अवस्थाहरू हुन्। यति नजिक अरू कुनै पनि अवस्था आइपुग्दैन। अरू कोही पनि मान्छे कसैको पनि जिन्दगीमा यति नजिक आइपुग्दैन। र सानोमा प्युबर्टी हुनुभन्दा अगाडि, सेक्स एनर्जिज डेभलप हुनुभन्दा अगाडि फ्यामिली मेम्बर्ससँग यो लभ फिल हुन्छ, यो प्रेम फिल हुन्छ। र यही प्रेम प्युबर्टी पछाडि सेक्सुअल एनर्जी डेभलप हुँदै गए पछाडि अपोजिट सेक्ससँग अट्र्याक्सन भएर सुरु हुन्छ। अहिले त सेम सेक्ससँग पनि अट्र्याक्ट भएर सुरु हुन्छ, ट्रान्सजेन्डरसँग पनि अट्र्याक्ट भएर सुरु हुन्छ। It's different story, यो फरक कथा भयो। अट्र्याक्सन चाहिँ आफूभन्दा बाहेक अरू कोहीमा भयो, यो चाहिँ मुख्य कथा भयो। आफू आफ्नो सेन्टरबाट अरू कसैको सेन्टरमा पुग्न खोज्यो, जुन कुरा असम्भव छ, किनकि आफ्नो सेन्टरबाट अरू कसैको सेन्टरमा पुग्न पनि सकिँदैन, अरू कोही पनि आफ्नो सेन्टरमा आउन पनि सक्दैन। र हामी प्रयास चाहिँ जारी राख्ने गर्छौँ। र सम्बन्धहरू भनेका यही हुन्, यही प्रयास जारी राख्दै जाने कुरा हुन्। हामीले एकदमै बुढाबुढी अवस्थामा पनि निष्फिक्र, एकदमै फ्लावरिङ स्टेटमा रहेका प्रेम जोडीहरूलाई नदेखेका कारण जीवनमा प्रेम यस्तो हुन सक्छ भनेर थाहा पाउँदैनौँ र इन्सपायर हामी जस्तोबाट हुन्छौँ हामी त्यस्तै हुँदै जान्छौँ। त हामीले इन्सपायर केबाट हुन्छौँ? यी फिल्म, टेलिभिजन सोहरू, न्युज मिडियामा पोजिटिभ न्युज त आउँदैन धेरै, यही नेगेटिभ न्युजहरू सुन्दै जाने हो। त कता कता श्रीमानले श्रीमतीलाई के गर्यो, कता श्रीमतीले श्रीमानलाई के गर्यो, कता बोयफ्रेन्डले गर्लफ्रेन्डलाई के गर्यो, कता के भयो, यस्ता यस्ता घटनाहरू हामी देख्दै जान्छौँ र यस्तै घटना हाम्रा मनका सर्फेस सतह वरपर घुम्दै जान्छन् र वास्तविक माया के हो, कसरी निभाउन सकिन्छ, कसरी अनुभव गर्न सकिन्छ देख्दैनौँ। र यसै कारण आफ्नै अन्धोपनाले आफैले आफैलाई निहाल्न नसक्ने भएको कारणले गर्दाखेरि आफूमा स्वतन्त्र, आफूमा भित्रको प्रेम त पाएन पाएन, अरूको प्रेमको गुहार गर्दा गर्दै जिन्दगी बित्ने हो। र यही घटना सबैको भएको कारणले र यसमाथि सबैलाई प्रेम चाहिने नै भएको कारणले एकदमै अपरिहार्य कुरा नै हो प्रेम। र यसै कारणले प्रेमको गुणगान सधैँ चलिरह्यो, धेरै चलिरह्यो। र यसमा पनि फेल्ड लभ स्टोरीहरू, कम्प्लिट हुन नसकेका लभ स्टोरीहरू खुब फेमस भए। रोमियो जुलियटदेखि, टाइटानिकदेखि, मुना मदनदेखि, जहाँ बिछोड थियो त्यस्ता कथाहरू धेरै सेलिब्रेटेड भए, किनकि पीडामा भार छ, बिछोडमा पीडा छ, पीडामा भार छ। र जति भार छ त्यति मान्छेको मनले आफ्नै अनुभवसँग दाँच्छ र आफ्नै अनुभवसँग दाँचेर आफ्नो एक्सपिरियन्स जस्तै जस्तै देख्छ। र यसै कारण यस्ता नोभलहरू, यस्ता मुभीहरू पपुलर हुन्छन्, किनकि मान्छेको जीवनसँग भार खायो, मेल खायो। प्रेम यस्तो अवस्था हो जसले अरूलाई पनि परमात्मा हो भनेर देखाउन सक्छ। र अर्को हुन्छ आफू भित्रैमा परमात्मा छ यो देख्ने। हामीलाई आफूभित्रको गडलिनेस देख्न त नदेखे पनि स्वीकार्न त सब मजा लाग्छ, किनकि हामी राम्रो छौँ, म ब्युटिफुल छु, मैले राम्रो गर्छु, म ह्यान्डसम छु, मैले राम्रो गर्छु, मेरा राम्रा बानी छन्, यो सबैलाई आफ्नो त लाग्छ लाग्छ। त आफ्नो मेरो नेगेटिभ बानी छ, मेरो यो नराम्रो बानी छ लाग्नलाई धेरै कठिन पर्छ। नराम्रो हामी सदैव अरूको मात्रै देख्छौँ र आफ्नै नराम्रो देख्दा आश्चर्यमा नै पर्छौँ। ल मैले त यो कुरा नराम्रो हो भनेर सोचेकै थिएन भनेर हामी आश्चर्यमा पर्छौँ। प्रेमी प्रेमिकाले एकअर्कालाई त्यही भएर यही अस्तित्वमा जो मेरो सबैभन्दा नजिक छ, जो मेरो यो संसारमा नै शारीरिक रूपले, मानसिक रूपले र सूक्ष्म शरीरसम्मको रूपले जो मेरो जीवनसँग यति नजिकसँग सम्बन्धित छ, उसको अज्ञानतालाई म स्वीकार्न सकौँ। उसमा भएको अज्ञानतालाई होइन, ताकि ममा उसको उपस्थिति कस्तो छ भनेर थाहा पाउन नसक्ने कुरालाई म स्वीकार्न सकौँ। र यो स्वीकार्यता कठिन नै छ, किनकि मनले त आफूलाई नै प्राइमेरी बनाउँछ। र यो आफूलाई प्राइमेरी बनाउने कुरालाई हामी सर्भाइभल स्ट्राटेजी भनेर पढ्छौँ साइकोलोजीमा। त मनले आफूले आफूलाई जोगाउनको लागि सर्भाइभल स्ट्राटेजी त राख्छ, आफूलाई प्राइमेरी त बनाउँछ बनाउँछ। र यो मनको दोष होइन, यो प्रकृतिकै दोष हो, किनकि सबैले आफूले आफूलाई जोगाउन चाहन्छ। यसैले सबैले आफूले आफूलाई my life matters भन्दै जान्छन्। र यसै कारण संसारभरिका भिन्न भिन्न मुभमेन्ट्सहरू प्रेमसँग जोडिएर आउँछ। यो प्रेमी प्रेमिका बिचको सम्बन्धबाट नै सुरु हुन्छ कि जो मेरो यति नजिक छ उसप्रति म यो भावले रहन सकौँ र ऊ म प्रति यो भावले रहन सकोस् कि वास्तवमा नै हामी एक अर्काको थाहा छैन र यसै कारण हामी सँगै बस्न, सँगै रहन सम्भव छ। यसै कारण दुवैजनाको फ्लावरिङ हुन सम्भव छ। हामीलाई हामी को हो भनेर थाहा छैन, यसै कारणले त हामी कोही हुन सक्छौँ, यसै कारण त हामी केही हुन सक्छौँ। यही नै हो मनुष्यमा सबैभन्दा ठुलो गिफ्ट। हामीलाई हामी को हो ठ्याक्कै केही पनि थाहा छैन र यसै कारण हामी जे पनि बन्न सक्छौँ, जे पनि खेल्न सक्छौँ। र प्रेमी प्रेमिका बीच यो लेभलको एम्प्टिनेस एकदमै अपरिहार्य छ। भिन्न भिन्न टेक्निक्सहरू छन् यहाँसम्म पुग्नका लागि। त्राटक एउटा माध्यम भयो, एकअर्कालाई आँखामा हेरिरहने। अर्को माध्यम भयो प्रेमीले अथवा प्रेमिकाले केही नराम्रो, आफूलाई नराम्रो लाग्ने कुरा केही गरिहाल्यो भने त्यसले आफूमा परेको असरलाई धन्यवादका साथ स्वीकार्ने। किनकि तिमीभित्र जे बाँकी थियो, तिमीभित्र रिस बाँकी थियो त तिमीभित्र रिस देखाइदियो त्यो घटनाले। तिमीसँग अझै पनि रिसाउन सक्ने, तिमीसँग अझै पनि दानवरूपी क्षमताहरू रहेछन् भनेर देखाइदियो। त तिम्रो रिसाउनेलाई हेर्दै जाऊ, तिम्रो जति तिमी रिसाउनेलाई देख्दै जान्छौ त्यति नै भावले हेर्दै जाऊ, स्वीकार्दै जाऊ। जति तिमीलाई हर्ट हुने देख्दै जान्छौ, जति तिमीलाई दुख्ने देख्दै जान्छौ, पेनफुल एक्सपिरियन्सेसहरू भएको देख्दै जान्छौ, त्यति तिमीभित्र यो पनि रहेछ भनेर हेर्दै जाऊ, स्वीकार्दै जाऊ। र यसरी हेर्दै जाँदाखेरि यो छैन भनेर देखिने होइन, यो देखिन्छ कि जीवनमा यो रहेछ। त्यसैले गुरुहरू भन्नुहुन्छ कि संसारमा दुःख छ, संसार अर्थात् दुःख, संसार अथवा अर्थात् भार, त दुःख छ। अब तिमीले मात्र यो देख्न सक्छौ कि दुःख आउँछन्, अब तिमीलाई दुःखमा कसरी राइड गर्ने भनेर थाहा हुन्छ। अब तिमीलाई प्रेमीलाई पूर्ण स्वीकार्न सक्ने थाहा हुन थाल्छ। कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ कि प्रेमीले भन्न सक्दैन ऊ कस्तो छ, उसको बानी व्यवहार कस्तो छ, उसलाई के मनपर्छ के मन पर्दैन। उसले आफूले आफूलाई निहालेकै छैन भने उसले भन्नै सक्दैन। तिमीले आफूले आफूलाई निहालेको छैनौ भने तिमीले तिमीलाई के मनपर्छ, तिमी कस्तो मान्छे हो, कस्तो व्यक्तित्व हो तिम्रो, तिमी भन्नै सक्दैनौ। र प्रेमी प्रेमिकामा यो सम्भव छ कि एकले अर्कालाई यति नजिकबाट निहालिदियोस् र स्वीकारिदियोस्, पूर्ण रूपले स्वीकारिदियोस् क्या। यही प्रेम मात्रै राधा कृष्णको प्रेम हो। किनकि मैले सुनेको कृष्ण त गए राधालाई छोडेर पारिवारिक बिजनेसमा लागे, राजनीतिमा लागे र यात्रा गर्न थाले धेरै पर पर। त राधा एक्लै हुन थाल्थिन्, गाह्रो हुन थाल्थ्यो उसलाई। र उनले धेरै कथा पनि सुन्थिन्, 1600 गोपिनीका कथा पनि सुन्थिन् र उसलाई गाह्रो हुन्थ्यो, अभियसली गाह्रो हुन्थ्यो। त उसले यो गाह्रोमा के थाहा पाइन् भने, र यो सान्दर्भिक पनि छ, कि जब प्रेममा तिमी कम्प्लिटली प्रेममा कसेको हुन्छौ, तिमीलाई तिम्रो हुनुको अनुभव नै हराएको अनुभव हुन्छ, तिमीलाई संसारै हराएको अनुभव हुन्छ। तिमी ठ्याक्क एक ठाउँमा एउटा सेन्टरमा प्रेजेन्ट छौ, यो एक्जिस्टेन्समा कसैसँग त्यति क्लोजमा छौ कि यो संसार सबै गायब भयो, एउटा मेडिटेटिभ स्टेट भयो, वाननेसको स्टेट भयो। र वाननेस हुँदाखेरि को को हो थाहै हुँदैन। प्रेमी र प्रेमिका अथवा श्रीमान र श्रीमती लामो समय सँगै बस्न थालिसके पछाडि दुवैजनाको बोलीचाली मात्र एक हुँदै जाँदैन, शरीरको हावभाव पनि एक हुँदै जान्छ र चित्तको सोच्ने तरिका पनि एक हुँदै जान्छ। त दुवै एकै बिइङ जस्तो देखिन थाल्छ। त्यसैले श्रीमान श्रीमती एकै रथका दुई पाङ्ग्रा बनेको हो। अझ लङ रनमा त मानिसहरू दाजु बहिनी जस्तो देखिन थाल्छन्। त यो वाननेसमा को को हो ठ्याक्कै भन्न सकिँदैन। उसले अनुभव गरेको कुरा, तिमीले अनुभव गरेको कुरा, यो प्रकृतिबाट तिमीमा पहिला आयो कि ऊमा पहिला आयो, तिमीले भन्न खोजेको कुरा उसले कहिलेकाहीँ ठ्याक्कै भनिदियो भने प्रकृतिमा तिमीमा पहिला आइपुग्यो कि प्रकृतिमा ऊमा पहिला आइपुग्यो, यो ठ्याक्कै भन्न सकिँदैन। प्रकृतिमा आइपुग्यो यो मात्रै भन्न सकिन्छ, एक्जिस्टेन्समा आइपुग्यो यो मात्रै देख्न सकिन्छ। त यतिसम्मको फ्रिडम जरुरी छ। र राधाले पनि यो महसुस गरिन् कि जब कृष्ण थिएनन्, जब कृष्ण थिए त उनीसँग एक नै थियो, जब कृष्ण थिएनन् त्यो बेलामा त इन्टरनेट पनि थिएन, फोन पनि थिएन। जब कृष्ण थिएनन् राधाले बल्ल थाहा पाइन् कि अब दुई भइयो, बल्ल मैले उसलाई प्रेम गर्न सक्छु। जब एक हुन्थ्यो त दुईको सवालै थिएन, एक नै थियो। जब दुई भयो बल्ल एकले अर्कालाई प्रेम गर्न सक्यो। र प्रेमको गहिरो अनुभवमा, गहिरो समर्पणमा यी अवस्थाहरू झल्को हुन थाल्छ, देखिन नै थाल्छ, अनुभव नै हुन थाल्छ। हामीले यस्तो खालको प्रेम नदेखेको कारणले हामीलाई थाहा नभएको हो। हामीले जस्तो आइडल देख्यौँ त्यस्तै हाम्रो जिन्दगी भयो। हामीले फिल्ममा देख्छौँ आज एउटा क्यारेक्टर एकजनासँग छ, भोलि अर्कोसँग छ, एउटाले अर्कोलाई हिंसा गरेको छ, एउटाले अर्कोलाई माया गरेको छ। त यो सबै नर्मलै हो, यो चल्छ जस्तै लाग्छ हामीलाई। र यो आज मात्र होइन, ऊ जमानामा पनि थियो, पुराणहरूमा पनि यस्तै घटनाहरू छन्। कोहीले कसलाई हिंसा गर्ने, कोहीले कसलाई दमन गर्ने, कोहीले कसलाई श्राप दिने, यो सदैव मानिसको जीवनमा छ। त्यसैले वर्किङ आउट एकदमै धेरै चाहिन्छ। दुवैजनाको हात सँगै सँगै अगाडि बढ्नुपर्छ। दुईजनामा कोही स्पिरिचुअल्ली अलि अगाडि नै बढ्यो, अलि धेरै गहिरो घटनाहरू देख्न थाल्यो भने ऊ केही क्षण पेसेन्ट भएर धैर्य धारण गरेर आफ्नो प्रेमीलाई त्यहाँसम्म आइपुग्न दिनुपर्छ। यही त हो साधना। प्रेममा समर्पण हुन एकदमै आवश्यकता छ र दुवैजनाको उत्तिकै समर्पण धेरै आवश्यक छ। जसरी राधाले आफ्नो सिचुएसनलाई निर्धक्क समर्पण गरेकी थिइन्, यसै गरी आफ्नो जीवनमा अस्तित्वले दिएको प्रेमलाई निर्धक्क स्वीकार गर्नुपर्छ। यसैलाई सहज र सहज स्वीकार भनिएको हो। र पाथ धेरै छन्, एकअर्कालाई स्वीकार्दा आफ्नो जिम्मेवारीलाई पनि पूर्ण स्वीकार गर्नुपर्छ, दुवैजनाले गर्नुपर्छ। एकजनाले मात्र गर्दा यात्रा सम्भव नहुने होइन, तर धेरै लामो लाग्छ समय। एकजनाले मात्र स्याडो वर्क गर्दा, एकजना मात्र ध्यानमा जाँदा धेरै लामो समय लाग्छ, किनकि अर्कोले नबुझिदिन सक्छ, ख्याल नगरिदिन सक्छ। तिम्रो अन्तर्मनको यात्रामा हुँदाखेरि तिमी हाँस्न सक्छौ, रुन सक्छौ, तिम्रा कुण्ठाहरू पग्लिएर आउन सक्छन्, त्यो उसले नबुझ्न सक्छ र यसै कारण धेरै लामो समय लाग्न सक्छ। त जब तिमी दुवैजना सँगै सँगै यात्रा गर्छौ तब एकले अर्काको सिचुएसन बुझ्न सक्छ, एकले अर्कामा आएको टर्बुलेन्सलाई, मानसिक टर्मोइललाई, बडीको टर्मोइललाई ख्याल गरिदिन सक्छ, बुझ्न सक्छ। प्रेममा आधी आधी पग्लिएर कामै छैन। प्रेममा साँच्ची नै पग्लिने हो भने एकअर्कासँग पूर्ण रूपले पग्लिनुपर्छ कि दुवैजना एकअर्का अगाडि बसेर एकअर्कालाई थाहा नपाएको अवस्थामा स्वीकारेपछि एकअर्काको सम्पूर्ण स्थितिलाई प्रेमले निहाल्न सक्ने आँखाको विकास हुँदै गएपछि दुवैजनाको प्रेम करुणामा बदलिन्छ। दुवैजना फ्लावरिङ हुन्छ क्या, दुवैजनाको क्रिएटिभ इनर्जी बढ्छ। यहाँ मात्र प्रेममा फ्रिडम छ। जहाँसम्म पूर्वाग्रह छ, पूर्वाग्रहहरू छन्, जहाँसम्म प्रेजुडिसेसहरू छन्, जहाँसम्म कन्डिसन्सहरू छन्, दुवैको प्रेमी प्रेमिकाको, श्रीमान श्रीमतीको, दाजु भाइको, बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्डको, जहाँसम्म पूर्वाग्रहहरू छन् त्यहाँसम्म एक्जिस्टेन्सियल प्रेम सम्भव छैन। त प्रेममा पर्न, कसैसँग मायामा बस्न सजिलो छ, तर यो निभाउन गाह्रो छ, किनकि दुवैजनाले एकअर्काको कथाबाट आफ्नै इगोहरूलाई दर्शन गर्दै जानुपर्ने हुन्छ र यो नगरेसम्म फेरि यो अस्तित्वगत फ्रिडम पनि उपलब्ध नै छैन। यसै कारण प्रेमले वास्तवमा स्वयंलाई निहाल्न सक्ने कला प्राप्त भयो भने प्रेमले मानिसलाई बुद्धत्वतिर लिएर जान्छ। यही नै हो स्वतन्त्रता प्रेमले दिन सक्ने। आजलाई यति नै।